नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। निर्वाचन सकिएसँगै हामी सबै अहिले नयाँ सरकार गठन हुने प्रतीक्षामा रहेका छौँ। प्रत्यक्षबाट 165 र समानुपातिकबाट 110 गरी कुल 275 नयाँ सांसदहरू संसदमा जानेछन्। नवनिर्वाचित सांसदहरूको शपथ चैत 12 गते गर्ने गरी संघीय संसद सचिवालयले तयारी थालिएको छ। जेनजी आन्दोलनको क्रममा बानेश्वरमा रहेको पुरानो संसद भवन ध्वस्त भएपछि सिंहदरबार पूर्वी क्षेत्रमा निर्माणाधीन नयाँ संसद भवनमा सांसदहरूको शपथ गराइनेछ। निर्वाचन आयोगले बिहिबार मात्रै समानुपातिकबाट छानिएका सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको थियो। प्रत्यक्षबाट निर्वाचित सबै सांसदहरूलाई पनि मत परिणाम सार्वजनिक भए लगतै प्रमाणपत्र वितरण गरेको थियो। यो निर्वाचनमा एउटै दल राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत प्राप्त गरेर पहिलो दल बनेको छ। रासोपाले प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरी 182 सिट पाएको छ। रासोपाले सरकारमा जाने तयारी गर्दै आफ्ना नयाँ सांसदहरूलाई काम, कर्तव्य, अधिकार तथा पार्टीका नीतिबारे दुई दिने अभिमुखीकरण कार्यक्रम मार्फत जानकारी गराइसकेका छन्। अभिमुखीकरण समापन कार्यक्रमलाई समापन गर्दै सभापति रवि लामिछानेले सांसदहरूलाई दिएको निर्देशन र सुझावले धेरैको ध्यान समेत खिचेको थियो। लामिछानेले सांसदहरूलाई अनुशासन उल्लङ्घन गरेमा फिर्ता बोलाउने चेतावनी नै दिएका थिए। आजको ग्लोबल स्पेशलमा हामी वर्तमान राजनीतिक घटनाक्रममा रहेर चर्चा गर्नेछौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत अन्य दलहरूले सोचे अनुरूप मत परिणाम नआएपछि नयाँ जनमतलाई स्वीकार गरेर अगाडि बढ्ने बताइसकेका छन्। निर्वाचन अघि पनि महाधिवेशनको सँगै नेतृत्व परिवर्तनको विषयलाई लिएर आन्तरिक किचलो लिएर अगाडि बढेको काङ्ग्रेसमा निर्वाचनपछि पनि सोही विषय दोहोरिएको छ। विवादका बीच सम्पन्न भएको विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले नेतृत्वबाट पछाडि हट्दै राजीनामा दिएका छन्। तर राजीनामाको निर्णय निर्वाचनमा भएको पराजित मानसिकताबाट नआएको स्पष्ट पारेका छन्। यता नेकपा एमालेमा पनि निर्वाचन अघिदेखि चल्दै आएको नेतृत्व परिवर्तनको विषयमा पुनः बल्झिएको छ।
नेपाली कांग्रेसका सभापति गगन थापाले प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो पार्टीले बेहोरेको हारको नैतिक जिम्मेवारी लिँदै पार्टी नेतृत्वबाट राजीनामा दिएका छन्। थापाले बुधबार साँझ मात्रै पार्टी उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा पत्र बुझाएका हुन्। तर सभापति थापाको राजीनामाबारे बुधबार बस्ने केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुने कांग्रेसले जनाएको छ। कांग्रेसको विधानमा सभापतिले उपसभापति समक्ष राजीनामा बुझाउने र उपसभापतिले केन्द्रीय कार्यालयमा दर्ता गर्ने व्यवस्था छ। यसरी आएको राजीनामा केन्द्रीय कार्य समितिको बैठकमा पेश गर्ने प्रावधान छ। तर कांग्रेस जस्तै लज्जास्पद हार बेहोरेको नेकपा एमालेमा भने बाहिरी रूपमा नेताहरूले नेतृत्व परिवर्तनको बहस चलाए पनि सार्वजनिक रूपमा बोल्न चाहेका छैनन्। तर उनीहरूको अन्तर्य पनि पार्टीमा नेतृत्व हस्तान्तरण होस् भन्ने नै देखिन्छ। एमाले नेता आरसी न्युपानेले पनि पुरानो नेतृत्वले राजीनामा दिएर युवालाई पार्टी हाँक्ने अवसर दिनुपर्ने धारणा राखेका छन्। उनले पुराना तथा अनुभवी नेताहरूले अभिभावकको भूमिका निर्वाह गर्दै पार्टी निर्माणमा भूमिका खेल्नुपर्ने बताएका छन्।
तलसम्म पटक पटक अवसर पाएर योगदान दिएका नेताहरू अब एकमुष्ट रूपमा उहाँ ब्याकअपमा रहने, अभिभावकीय भूमिका रहने र ती पार्टीभित्रका चाहिँ मदनका चेतनाबाट ओतप्रोत भएका, मदनका विचारबाट ओतप्रोत भएका सशक्त प्रभावशाली क्रान्तिकारी, कसैलाई छिछिरो दूर दूर नगर्ने, भेदभाव नगर्ने, विपरीतको एकत्वको मूल्यबोध बुझेको सशक्त नेताहरूको पङ्क्ति अब हामीले यो कार्यकर्ताको बिचबाट सिर्जना गर्नुपर्नेछ, निर्माण गर्नुपर्नेछ। त्यो भेलाले निर्माण गर्ला, सम्मेलन गर्ला, फेरि अधिवेशनहरूले गर्ला, गरेर हामी जान्छौँ। र जाने प्रक्रिया समयले निर्देश गरिसक्यो जाऊ भनेर, त्यसमा पुरानो नेतृत्व बाधक बसेर भनेर बन्नुहुन्न। अहिलेसम्मका मूलधारको राजनीतिक पार्टी नेकपा एमाले होस् अन्य पार्टीका शीर्ष नेताहरू तल चले पटक पटक राष्ट्रको निम्ति त्याग, बलिदान र सङ्घर्षको उच्च कोटा चुक्ता गरेर नेपाली समाजलाई लोकतान्त्रिकरणको यो अध्यायसम्म ल्याउनु निम्ति ऐतिहासिक भूमिका खेल्नुभयो, चाहे केपी शर्मा ओली हुन्, चाहे अन्य नेताहरू हुन्, ती सबै नेताहरूले अब एकपटक अपराजित मातृशक्तिको माटोको कसम खाँदै जनताको बहुदलीय जनवादको पुस्तक साटेर अब नेपालको कम्युनिस्ट आन्दोलन नयाँ सिराबाट अगाडि लान पर्ने कार्यभार छ। त्यो कार्यभार नयाँ पुस्तालाई सुम्पनुपर्छ भन्ने कुरा म पनि त्यसमा सहमत छु।
पुराना र स्थापित दलहरूले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा नराम्ररी हार बेहोरेपछि पार्टीभित्रकै कार्यकर्ताहरूबाट नेतृत्व हस्तान्तरणको प्रश्न पनि उठ्न थालेको छ। यस सन्दर्भमा नेपाली कांग्रेसका सभापति गगन थापाको राजीनामा नैतिक जिम्मेवारी लिने सकारात्मक कदम भएको राजनीतिक विश्लेषक आनन्दराम पौडेलको भनाइ छ। उनका अनुसार लोकतान्त्रिक संस्कृतिमा हारपछि नेतृत्वले उत्तरदायित्व लिनु आवश्यक मानिन्छ।
यो अधिवेशन आइसकेका ठाउँमा अब अधिवेशन गराउनेतिर लाग्ने कि राजीनामातिर गराउनेतिर लाग्ने? अब राजीनामाको माग गर्नेहरूको पनि वास्तवमा त्यो अलिकति व्यवहारिकताको कुरा भन्नु न, प्र्याक्टिकल्ली त्यो चाहिँ नि मलाई चाहिँ ठिक लागेन प्र्याक्टिकल्ली चाहिँ, किनभने अब नैतिकताको कुरा होला, तर प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ कस्तो छ भन्नलाई भने अब यहाँ अहिले अधिवेशन कसले गर्ने त? त्यसो भए अधिवेशन अलपत्र पार्नुहुन्छ, अधिवेशन आइसक्यो नि त, भरे भोलि नै भइसक्यो। यहाँ त नि वैशाख तोकेकै हो, अस्ति नै उहाँहरूले तोकिसक्नु भएको छ, नेपाली काङ्ग्रेसको चाहिँ म चाहिँ त्यत्रो बैठकले चाहिँ तोकेको छ वैशाखमा चाहिँ गर्ने नियमित अधिवेशन गर्ने भनेर, त्यो त गर्नै पर्यो नि। त्यसले गर्दाखेरिमा प्र्याक्टिकल्ली चाहिँ मलाई चाहिँ यो राजीनामा आएको ठिक लागेन।
गगन थापाको निर्वाचन पराजयपछि दिएको राजीनामा केवल व्यक्तिगत निर्णय मात्र नभई नेपाली कांग्रेसभित्रको गहिरो संरचनात्मक समस्याको संकेत जस्तो देखिन्छ। थापाले परिवर्तनको एजेन्डा अघि सारेका थिए, तर त्यो समयमै प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। उनले लिएको नयाँ क्षेत्रमा चुनाव लड्ने जोखिम र उनलाई राष्ट्रिय स्तरको नेता बनाउने प्रयास थियो, तर मतदातासँगको सम्बन्ध र स्थानीय समीकरण बलियो नहुँदा त्यो रणनीति उल्टो पर्यो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नयाँ गठन हुने सरकारबाट आम नागरिकले धेरै आशा र भरोसा राखेका छन्। एउटै दलको बहुमत भएपछि नीति निर्माण तथा अन्य कामहरू सहज रूपमा हुने नागरिकको विश्वास रहेको छ। अस्थिर सरकारबाट आजित भएका आम जनताले यो पटक भने स्थिर सरकार बन्ने अर्को महत्त्वपूर्ण आशा राखेका छन्। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता अत्यावश्यक सेवाहरूमा पहुँच सहज हुने अर्को आशा राखेका छन्। यो सँगै देशमा सुशासन कायम हुने र भ्रष्टाचार अन्त्य गर्न आगामी सरकार लाग्नुपर्ने आम सर्वसाधारणहरूले बताएका छन्।
पहिला सुरुमा जेनजीको माग पुरा गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित जुन प्रधानमन्त्री हुन्छ त्यो चाहिँ ल्याउनुपर्छ पहिला सुरुमा। जेनजीको पहिलाको एजेन्डा त्यो थियो। अनि त्यस पछाडि अहिले यो जेनजीलाई जो जसले यो जेनजी चाहिँ यो के अरे प्रधानमन्त्रीहरू जो जो सत्तामा थिए नि तिनीहरूको कारणले जो जिम्मेवारी छ त्यो व्यक्तिहरूलाई तुरुन्तै कारबाही हुनुपर्छ तिनीहरूलाई चाहिँ। अनि त्यस पछाडि अब अरू डेभलपमेन्टको स्ट्रक्चरहरू सबै गर्ने त्यो काम त भइहाल्यो नि होइन। अनि अरू सबभन्दा ठुलो चाहिँ भ्रष्टाचारलाई चाहिँ सबभन्दा सानो तहदेखि नियन्त्रणमा लिनुपर्छ।
चाहिँ शिक्षा, स्वास्थ्य र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो। किनभने कुनै देशको प्रगति र उन्नति हेर्ने हो भने उसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हुन्छ। अर्को अहिले बालेन सरकार या जुनै पनि सरकार बन्न गइरहेको छ, त्यो सरकारले फर्स्ट प्राथमिकता भनेको चाहिँ 12सम्म चाहिँ एजुकेसन फ्री र एजुकेसन फ्री भए लगत्तै मान्छेलाई के हुन्छ भन्दाखेरि देशमा एउटा जनशक्ति उत्पादन हुने धेरै चान्स हुन्छ। अनि अर्को मेन प्रायोरिटी अहिले नेपालको गाउँ गाउँमा पनि हेर्ने हो या नगरपालिकामा पनि हेर्ने हो भने स्वास्थ्य अर्को सबैभन्दा ठुलो समस्या छ होइन। स्वास्थ्यको लागि कस्तो छ भने दुर्गम जुम्ला हुम्ला हेर्नुहुन्छ भने एउटा प्रेग्नेन्सी भएको आइमाई या केटी मान्छेलाई कतिसम्म गाह्रो छ, हेलिकप्टरबाट चाहिँ उठाउनुपर्छ।
पहिला त सर्वप्रथम त सुशासनकै कुरो भयो है, किनभने अहिले जहाँ जहाँ पनि देखिएको व्यथिति देखिएको छ, अब त्यो व्यथितिलाई पहिला रोक्नु पर्यो। त्यसपछि अर्को सुशासनको सँगसँगै तपाईँको यो अहिले जुन भ्रष्टाचार जुन चलिरहेको छ नि, विभिन्न काण्डहरू चलिरहेको छ, त्यो काण्डहरूको चाहिँ यथाशीघ्र चाहिँ छानबिन चाहिँ हुनुपर्छ, ताकि चाहिँ अब आउने कुनै पनि व्यक्तिले त्यस्तो किसिमको भ्रष्टाचारहरू गर्न नसकोस् र तिनीहरूलाई पनि गर्न आँट गर्न पनि नसकोस् र त्यस्तो चाहिँ तुरन्त रोकिनुपर्छ। त्यो चाहिँ तुरन्त एकदम के भने जुन यिनीहरूले प्रतिबद्धता लिएर जुन अगाडि आएको छ, जनताको माझमा जुन किसिमको चाहिँ यिनीहरूले वचन दिएको छ नि, त्यो अनुसारको उनीहरूले चाहिँ पुरा गर्नु पर्यो।
अब नयाँ बन्ने सरकारले अब हामीले कसरी कुन आशाले नयाँ सरकार चुनेको छौँ भने जुन पुरानो सरकारहरू छ त्यो पुरानो सरकारले दोहोऱ्याइरहेको गल्तीहरू नगरोस्, नयाँ योजना नयाँ देशलाई हित हुने कुराहरू गरोस्, करप्सनलाई न्यूनतम गरोस्, जति सक्दो कम करप्सन गरोस्। अनि हामीले चुनेर पठाएको माथि हामीलाई नबिर्सियोस्, जनताको माग सुनोस् र यो यो गभर्मेन्ट स्टेबल होस्। हाम्रो गभर्मेन्ट धेरै वर्षदेखि स्टेबल भएको छैन, त्यसैले हाम्रो राजनीतिक स्थिरता नभएको कारण नै देश विकास हुन सकेको छैन। त्यसैले यो गभर्मेन्ट स्टेबल होस् र यस्तै गभर्मेन्ट, यो गभर्मेन्टले राम्रो काम गरेर यही गभर्मेन्ट हामीले माथि लग्न पाऊँ भन्ने आशा छ।
र हामीलाई थाहा भएको कुरा हो, हाम्रो बुढापाकाहरूले चाहिँ अब करप्सन गरिरहेको थियो, त्यसलाई चाहिँ अब हामीले चाहिँ कन्ट्रोलमा राखेर चाहिँ हाम्रो नयाँ आउने युवाहरू जस्तै बालेन सरकार हुनुहुन्छ, उहाँले चाहिँ राम्रो राम्रो काम गरेर हुन्छ नि, करप्सन घटाएर अरूभन्दा पनि यो रोडहरू हुन्छ नि, रोडहरू भयो, अनि त्यसपछि यो अनसिभिलाइज एरियाहरूलाई चाहिँ राम्रो कभर गरेर चाहिँ करप्सन रोकेर चाहिँ हाम्रो डेभलपमेन्ट गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
निर्वाचन आयोगले निर्वाचनको अन्तिम परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाइसकेको छ। अब राष्ट्रपतिले औपचारिक रूपमा निर्वाचनको नतिजा थाहा पाएको मानिनेछ। यसपछि अब नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। संविधानको धारा 76 को 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने व्यवस्था छ। त्यो व्यवस्था अनुसार राजनैतिक दलहरूले संसदीय दलको नेता चयन गर्नेछ। राजसपाले बालेन शाहलाई प्रधानमन्त्री बनाउने घोषणा गरी निर्वाचनमा होमिएको थियो। यदि राजसपाले संसदीय नेता शाहलाई नै बनाए भने राजसपाको स्पष्ट बहुमत भएकाले शाह नै प्रधानमन्त्री हुनेछ। राष्ट्रपतिलाई निर्वाचन अन्तिम परिणाम प्रतिवेदन पेश भएपछि संसदीय दलको नेता चयन गरी प्रधानमन्त्री नियुक्त गर्न पत्र पठाउनेछ। त्यसका आधारमा प्रधानमन्त्री नियुक्त हुनेछ। हवस् त, आजको लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।